imagekhabar.com।
संघीय संरचनाको मुख्य प्रस्थान बिन्दुको रूपमा रहेको प्रदेशसभा सदस्यको निर्वाचन भएर अब प्रदेश सांसदहरू शपथ लिने तयारीमा छन्। तर प्रदेश राजधानीको टुङ्गो नहुँदा कहाँ गएर शपथ लिने भन्ने अन्यल कायमै छ। केन्द्रमा प्रदेश राजधानीको चर्चा हुन थालेसँगै विभिन्न स्थानमा प्रदेश मुकामको माग गर्दै आन्दोलन भइरहेका छन्। कतिपय जिल्लाका अगुवाहरू काठमाडौँसम्म नै आएर मुकाम माग गर्दै आन्दोलनमा छन्। धनकुटाका जनप्रतिनिधिहरू सहित अधिकांश राजनीतिक दलका प्रतिनिधिहरू प्रधानमन्त्री निवास बालुवाटारमा दैनिक धरना दिँदै मुकाम माग गरिरहेका छन्। उनीहरूले धनकुटामा अनिश्चितकालीन आम हडताल समेत गरिरहेका छन्। पञ्चायत कालदेखि नै पूर्वाञ्चलको केन्द्र रहेको धनकुटालाई अहिले प्रदेश राजधानी बनाउनु पर्ने उनीहरूको माग छ।
पहिचान, सामर्थ्य, प्राकृतिक स्रोत साधनले धनी, हावापानीले धनी, 14 जिल्लाको केन्द्रबिन्दु र सबै कुराले धनी र हिजो 10 जिल्ला, 32 जिल्ला, 75 जिल्ला रहँदा पनि धनकुटा एउटा चाहिँ हेडक्वार्टर रूपमा रहेको र आज चाहिँ तपाईँको चाहिँ के अरे किन यस धनकुटालाई चाहिँ सिंहदरबार अझै गाउँ गाउँमा भन्दाखेरि धनकुटालाई उपेक्षा गरेको छ।
प्राकृतिक, राजनीतिक, सामाजिक, आर्थिक र एउटा सुन्दरताको खान सबै कुरालाई पनि यो भरिपूर्ण सम्पूर्ण भएको कारण र पहिलादेखि एउटा यो गौडाको रूपमा रहिरहेको र अन्तको राजधानी हामीले खोज्न चाहेको होइन। धनकुटाले चाहिँ धनकुटामा खाइपाई आइरहेको अधिकार चाहिँ बाहिर जान नदिने।
भगवान गौतम बुद्धको जन्मभूमि भन्दै कपिलवस्तुमा पनि प्रदेश नम्बर 5 को राजधानी माग भइरहेको छ।
कपिलवस्तु जिल्ला 105 भन्दा बढ्ता कोटहरू भगवान बुद्धका अवशेषहरू छ। भगवान बुद्धको यो ओपन सङ्ग्रहालय एउटा ऐतिहासिक प्राचीन पौराणिक कालदेखिको एउटा चाहिँ यो राजधानी भएको ठाउँ हो।
5 नम्बर प्रदेशको राजधानी कपिलवस्तुलाई बनाउनु पर्छ, किनकि यो पुरानो गणराज्य भएको र पुरानो राजधानी भएको एउटा राजाको होइन, तीन तीन राजा गौतम बुद्ध, कनक मुनि र कनकछन्दको राजधानी भएको नाताले 105वटा खुला सङ्ग्रहालय भएको नाताले कपिलवस्तुलाई नै राजधानी बनाउनु पर्छ।
सुदूरपश्चिमको केन्द्र रहेको दिपायलमा मुकाम नहुने संकेत देखिएपछि डोटीको दिपायल आन्दोलित नै छ।
क्षेत्रीय सदरमुकाम रहेको यहाँ थुप्रै भौतिक संरचनाहरू तयारी अवस्थामा छन्। हामीलाई कुनै पनि पूर्वाधारहरू नयाँ बनाउनु पर्ने या नयाँ निर्माण गर्नुपर्ने म अहिले तत्काल देखिँदैन। र अर्को चाहिँ तराईको मधेसको अहिले जो आएको छ मधेसमा राजधानी हुनुपर्छ भनेर मधेसको उर्वर भूमिलाई पनि जोगाउनको लागि त्यहाँबाट उत्पादित वस्तुहरू यहाँ हाम्रो पहाडमा उत्पादन गराउनको लागि यसलाई चाहिँ हामीले पहाडमा राजधानी दिपायलमा हुनुपर्दछ।
9 जिल्लाको बिचमा छ। अनि पहिला पनि डाक्टर हर्क गुरुङले सबभन्दा सेन्टरमा भएर बनाएको क्षेत्रीय सदरमुकाम हो, जो नापेर बनाएको। र अहिले पनि पहाडका 7 जिल्लासँग टच छ, सबै भौतिक पूर्वाधारहरू भएको।
आन्दोलन चर्किँदै गएपछि प्रदेश राजधानी तोक्ने अन्तिम तयारीमा पुगेको सरकार त्यसबाट पछि हटेको छ। सरकारले प्रदेश नम्बर 1 को विराटनगर, 2 को जनकपुर, 3 को भक्तपुर, 4 को पोखरा, 5 को दाङ, 6 को सुर्खेत र 7 को धनगढ़ीलाई अस्थायी राजधानी तोक्ने तयारी गरेको थियो। तर सरकारले अस्थायी राजधानी तोक्ने तयारी गरेको सार्वजनिक भएसँगै प्रदेश 1 को धनकुटा, 2 को वीरगंज, 3 को काभ्रे, 5 को बुटोल र 7 को दिपायललाई मुकाम बनाउनु पर्ने माग गर्दै आन्दोलन चर्कियो। त्यही आन्दोलनलाई बहाना बनाउँदै सरकार मुकाम तोक्ने दायित्वबाट पन्छिन खोजेको छ। कानून मन्त्री यज्ञबहादुर थापाले संविधानले सरकारलाई प्रदेश मुकाम तोक्ने अधिकार नै नदिएको जिकिर गर्नुहुन्छ।
कसैलाई कुनै अस्थायी न थायी अधिकार छँदै छैन। यो प्रदेशको थायी अस्थायी राजधानी तोक्ने कुरा हुनै सक्दैन। यो सरकारले पनि गर्दैन, कसैले गर्न पाइँदैन। म सरकारको सदस्य हुँ, कानुन मन्त्री छु, म सचेततापूर्वक सुविचारित ढङ्गले तपाईँहरूको अगाडि भन्दैछु पहिलोचोटि यो ढङ्गले कि प्रदेशको अस्थायी राजधानी तोक्न कसरी पाइँदैन। प्रदेशको थायी कि अस्थायी राजधानी तोक्ने संविधानको 288 को खले व्यवस्था गरे अनुसारै हुन्छ।
संविधानले भने सरकारले नै अस्थायी राजधानी तोक्न सक्ने व्यवस्था गरेको छ। संविधानको धारा 288 मा राजधानी सम्बन्धी व्यवस्था छ। धारा 288 को उपधारा 1 मा नेपालको राजधानी काठमाडौँ हुने उल्लेख छ भने उपधारा 2 मा प्रदेशको राजधानी सम्बन्धित प्रदेश सभामा तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतबाट निर्णय भए बमोजिम हुने उल्लेख छ। प्रदेश सभाले राजधानी नतोकिसकेको अवस्थामा उपधारा 3 बमोजिम नेपाल सरकारले तोके बमोजिमको स्थानबाट प्रदेश सभाको कार्य सञ्चालन हुने उल्लेख छ।
प्रदेश मुकाम तोक्ने भनेको एक प्रकारले त्यस स्थानलाई आधुनिक सहर बनाउने पनि हो। आफ्नै स्थानमा मुकाम तोकियोस् भन्ने जनताको चाहना गलत होइन, तर हरेक ठाउँमा पुगेर राजनीतिक दलका जिम्मेवार नेताहरूले म यही प्रदेश मुकाम बनाउन तयार छु भन्ने अभिव्यक्ति दिने गरेकाले नै अहिले यो विषय समस्या बनेर आएको छ। अन्तत प्रदेश राजधानी टुङ्गो लगाउने जिम्मा जिम्मेवार राजनीतिक दलहरूकै हो। तसर्थ दलहरूले तत्काल सहमति कायम गर्न नसकेमा प्रदेश राजधानीको विषय झन पेचिलो बन्ने देखिन्छ। इमेज समाचारका लागि जिल्ला स्थित स्थानीय संवाददाताहरूको सहयोगमा सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow